कालिम्पोङ त्रिपाई स्थित मूल बाटोमा अब उपरान्त कसैले गाडी पार्किङ नगरिदिने कालिम्पोङ जिल्ला ट्राफिक पुलिसले अपिल गरेका छन्। कालेबुङ ओसी सुरजले भने, 2-3 दिन भित्रमा सबै गाडीहरू हटाउनु पर्नेछ। यदि नहटाएको खण्डमा कानुनी कारवाही गरिने भएको छ।
हामी कालिम्पोङ ट्राफिक पुलिसको तर्फबाट तपाईँहरूलाई आह्वान गर्छौँ, तपाईँहरूको मिडिया मार्फत, जुन चाहिँ गत हिजो त्रिपाईमा एउटा माथि एउटा आगलगनी भएको थियो, आगजनी भएको थियो, त्यसमा फायर ब्रिगेड जानुमा बहुत असुविधा भएर जाँदैछ त्यहाँनिर। स्पेसली त्यहाँ इलिगल मानिसहरूले जो गाडी पार्किङ गर्नुभएको छ, त्रिपाईमा जति पनि इलिगल पार्किङ गर्नुभएको छ, तपाईँहरूलाई हामी ट्राफिक तर्फबाट तपाईँलाई नम्र निवेदन गर्दछौँ, तपाईँहरूले 2-3 दिनभित्रमा तपाईँहरूले त्यहाँ गाडी राख्न पाइने छैन र जो जसको गाडी छ उनीहरूले आफ्नो ग्यारेजमा राख्नु पर्यो। किन भविष्यमा नि यस्तो ठुलो आग लाग्ने घटना हुनसक्छ, राति 12 बजी 11 बजी हुनसक्छ। त्यति बेला ट्राफिक हामी त्यति बेला हुँदैनौँ, त्यति बेला हामीले फायर ब्रिगेडलाई हेल्प गर्न सक्दैनौँ र कुनै पनि त्यस्तो घटना भए हामीलाई त्यो काम गर्नु एकदमै असुविधा हुन्छ। र हिजो जुन चाहिँ घटना भयो त्यसमा भाग्यवश हामी ट्राफिक पुलिसले चाल पाएर बाटो क्लियर गरेर त्यो आग निभाउनुमा सफल भयो। तर यस्तो आउँदो दिनहरूमा त्यस्तो घटनाहरू हुनसक्छ र हामी ट्राफिक पुलिसबाट एउटा तपाईँहरूलाई आह्वान गर्छौँ कि तपाईँहरूले त्यहाँ दया गरेर गाडी नराखिदिनुहोस्, आफ्नो आफ्नो ग्यारेजमा राखिदिनुहोस् र उपरान्त 3 दिनभित्रमा तपाईँले त्यहाँबाट गाडी नसारिएको खण्डमा ट्राफिक पुलिस कालिम्पोङबाट जो कानुनी कारवाही गरिन्छ, त्यो अब आगामी 3 दिनभित्र तपाईँलाई एउटा टाइम दिएको छ, त्यो भित्रमा तपाईँले चाहिँ गाडी हटाउनु पऱ्यो, नभए तपाईँहरू विरुद्ध कानुनी कारवाही गर्न चाहन्छु। यही भनी म मिडिया मार्फत तपाईँहरूलाई सूचित गराउन चाहन्छु। धन्यवाद।